स्याड भएछ केटा हो। अघि चाहिँ यहाँ ल्याइसकेको थिएँ मैले स्कुटर है, माइक पनि अफ गरिदिएर आएको छु क्या, माइक पनि अन अफ गर्नुपर्ने खालको ल्याएर बिजोग भयो। र यहाँ चाहिँ मेरो एफटी मोटर्सको F5 pro छ। र एउटा मात्र समस्या के भनेको मैले फेस गरेको 2 महिनामा भने सेन्सरकै छ है, किलोमिटर सेन्सरकै छ। किलोमिटर सेन्सर अस्ति फेरेँ अनि 620 किलोमिटर गुडिरहेको थियो होइन, त्यो फेर्नुभन्दा अगाडि दिन आफ्टर फेर्दाखेरि 00 सुरु भयो। अनि अहिले त फेरि हिजो 200 किलोमिटर गुडिसकेको थियो, अहिले त 105 ए 5 किलोमिटर गुड्यो क्या। त्यो चाहिँ अलिकति स्याड भयो। अब यस्तो बाटो छ, अफरोड छ, माथि चिप्लो पनि छ। अब हामी डेस्टिनेसन उसमा जान्छ कि जाँदैन हेरौँ है त। पर्फर्मेन्स पावर चाहिँ सोचेभन्दा बेग्लै पाएको छु। अब पहिला म गोप्रो सेटअप गर्छु है त। यस्तो पाराले गरिरहेको छु कि मैले चाहिँ अहिले यो चाहिँ काम चलाउ अभियान। अनि क्यामेरा अन अफ गर्नुपर्ने, यो माइक चाहिँ अफ गरेर बोलिदिइरहेको छु। सेटअप भइसकेको छ, अब हामी यहाँबाट जाने क्रम नै छ है। ल अब अर्को भनेको भिआर नचलाएको नि निकै दिन भइसक्यो है, लगभग लगभग हिजो चलाइयो, स्यामपाटी लगाएर छ, लिन जानुपर्ने। 70% चार्ज छ मेरो चाहिँ। 3 वर्ष गुडुन्जेलसम्म वारेन्टी पाउँछु जस्तो लागिरहेको छ है मलाई चाहिँ। अब सर्भिसिङ गर्न जान्छु म एक दिन शनिबार मिलाएर, then after हेरौँ। बाटो चाहिँ यस्तो छ है, पर्फेक्ट छैन त, वा पहिरो गइरहेको अवस्था रहेछ। नाइस छ, नाइस नाइस। यो मिटर फेर्न लाउँछु म एक फेरि। ओ काहीँ परिरहेछ, चिप्लिन्छ है, अलि स्लो मोसनमा जानुपर्छ किनभने रातभरि पानी पर्छ, दिउँसभरि घाम लाग्छ है, त्यो भएर नि अलिकति हुन्छ। चिप्लेला है। अब राइट टु हिले खोलासम्म जान्छु म, तल सबै अफरोडै हुनेछ। अफरोडमा चाहिँ के कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। अब यहाँ माथि एक ठाउँमा पस्नुपर्ने छ, त्यो घरमा पसिसकेपछि म हिले खोलाको यात्रामा जानेछु। Then after भनेको चिप्ली टक टक चिप्लिरहेछ क्या। आउँदाखेरि नि कुन बाटो आउनुपर्छ, हिलो चिप्लो। ल उकालोमा नै इजी छ, चिप्लिन्छ भनेर नबटारे है, बटाऱ्यो भने त कुद्छ भने यही उकालोमा, बटाऱ्यो भने त कुद्छ भने यही उकालोमा छु म होइन, यस्तो कुद्यो कि। यस्तो चिप्लिन्छ नि, यस्तो चिप्लिराख नि, नकुरा गरौँ। अहिले चाहिँ माइकै अफ भएछ क्या, स्याड भयो। यहाँ पनि एउटा हाम्रो उकालै छ होइन। ओ नाइस म्यान। तर किन भन्दा त धेरै राम्रो सस्पेन्सन भएर गएको छ, सस्पेन्सन चाहिँ सबसे राम्रो खेलेको छ है। यो त्यो चाहिँ पिच छ। Then after लागौँ तलतिर। यहाँबाट यता लाग्नु पऱ्यो। यो चाहिँ तिनधारे झर्न जाने बाटो भयो है। अब म त्यहाँबाट निस्केँ, म दाप्चाबाट निस्केको थिएँ, मेरो पसल दाप्चाबाट। तिनधारे झर्न जाने बाटो चाहिँ प्रायः जस्तो मान्छे झुकिरहन्छन्। झर्ना चाहिँ ऊ त्यो बादल मुनि, कुन बादल मुनि देखिन्छ यहाँबाट, अहिले नदेखिएला। अँ नाइस।
भिआर बाइक चलाए जस्तो लाग्छ, बुर्लुक बुर्लुक गर्छ यार। होइन, नाइस भ्यू छ क्या होल टोटल। सायद यहाँ बाख्रा चराउनु जानु भइसक्यो होला है, आज जानु भएन होला, पानी पर्ने अवस्था आएर फुस्काउनु भयो जस्तो छ। अब यो ग्राभल बाटो पनि गजबै छ। ल अहिले यहीँ रोकौँ। यता ल, यहाँ चाहिँ मेरो काम सकिसकेको छ। यसै गरी म चाहिँ तल हिले खोलासम्म पुग्नु छ। Let's see यता विथ my इबी। फेरि अब त्यहाँ सकेर आएर पुरानो गाउँ सिमले तल सिमपानी जानु छ है केस हेर्नलाई। टाढै पुगेर आउनुभयो? ए हस्, हिले खोलासम्म जानु पर्यो। यो ओझिदिनु पर्यो है। गर्मी भइरहेको अवस्था छ, यो राखेर किन गर्मी गराउने त होइन। नाइस, बाटै नाइस छ। ओहो, very good, very good, very good छ बाटो पनि पुरा हिलो र चिप्लो, डाँडा र काँडा। विथ my इबी भन्नुपर्ने अवस्था आइसक्यो। नाइस। अहिले चाहिँ त्यत्रो रेकर्ड गरेको माइकै अफ भएको छ है। Wow, fantastic view. कामी डाँडा पनि देख्यो कि के हो त्यो स्कुल भएको। मोबाइल हेर्दै आहा, very good, very nice, very good, very nice. अब भेरी गुड। अनि तपाईँ भर्खर यहाँ बाख्रा चराउनु हुनुहुन्छ? गोठा को हुनुहुन्छ त?
छ, काकी छ।
काकी हुनुहुन्छ?
काकी छ।
तपाईँ नै पुग्नुहुन्छ होला म घुमेर आउँदा?
हुनुहुन्छ।
घुमेर कि सिधै?
म सिधै आउँछु।
ल म जाँदै गर्छु ल। कहाँनिर भन्नु त कोट?
त्यो बेतमानको घरबाट उकालो चढ्ने।
बेदनको घरबाट उतै जानुपर्छ?
त्यही त ठहरो बेलमा घर मुनि नै त्यो बाइक राख्ने होइन, त्यही माथिबाट आउने, त्यहीबाट त्यही यहाँबाट देख्छ।
हजुर। ल बोलाउनु न ल भन्थे। गोठ
सानो घर त थाहा छ नि,
साइलाको नयाँ कि पुरानो? पुरानो घर त बेदमानको नेरी होइन? अँ थाहा छ।
हो त्यही हो नि, एकै अब एउटै आँगन हो।
ए ल हस् हस्, म जाँदै गर्छु ल। ए हस् हस्। म चाहिँ यो चाहिँ तिनधारे झरना जाने बाटो भयो है। म चाहिँ त्यहाँ जानुपर्ने थियो त्यो दाइकोमा, घर त्यहाँ गोठ तल छ क्या, त्यहाँबाट सिधै गयो भने त नजिकै छ होइन, फेरि टाढा लाग्छ क्या, अनि घुमेर जाँदा चाहिँ टाढा हुन्छ। त्यहाँ ट्याक्क पारेर आएर तल्लो बाटो आउनु पर्ला। माथिल्लो भेगको काम सक्यो, तल्लो भेगको सक्दै आउनु पऱ्यो। अब मेरो चाहिँ के छ भने चलन होइन, आज एउटा गाउँ भोलि अर्को गाउँ, त्यसरी त्यसरी छ। बाटो त पर्फेक्ट भएको छ, पर्फेक्ट होइन। वाउ आहा, धेरै लचक लचक गराउनु पनि भएन स्कुटरलाई। बाइक भइदियो भए त यहाँ त 30को स्पिडमा जान्थ्यो नि त मेरो बिहार। यो खाल्डोमा नि त्यस्तो डराउनु पर्दैन थियो कि। स्कुटरलाई जतनै गर्नुपर्छ। ओ नाइस म्यान। अब यसको अर्को भनेको सिटिङ पोजिसन चाहिँ एकदम राम्रो पर्फेक्ट छ, त्यस्तो अप्ठ्यारो लाग्दैन होइन। नर्मल्ली अरू बाइकहरू चलाए जस्तै लाग्छ, जस्तै कि कुनै त अब सिट अग्लो अनि ह्यान्डल अलि माथि, अब त्यो ह्यान्डल माथि सिट हुन्छ त्यस्तो हुन्छ नि, तर यसको चाहिँ राइट लेभलमा छ ल। मलाई चाहिँ मनपर्छ यो चाहिँ। अनि वाउ नाइस छ बाटो, वाउ। तिनीहरू झर्ना चाहिँ जाँदैन हाम्रो स्कुटर, किनभने चार्ज पनि पुग्दैन, चार्ज गर्ने ठाउँ नै हुँदैन। Then after उकालो छ म्याक्सिमम्, बाइकलाई त तान्न मुस्किल पर्छ, त्यस्तो उकालो छ। अब चार्जरले स्कुटर सम्झिने, अरू स्कुटरलाई पनि तान्न महँगो पर्छ। जस महिनाको दिनको के नभने महिनाको 60 लिटर तेल जान्थ्यो मेरो, 60 लिटर तेल जोगिएको छ के। तर विडम्बना कति किलोमिटर गुडाइयो यतिको उतिको भनेर चाहिँ मैले निकाल्न पाइनँ, खालि बिग्रेको बिग्रेको गर्छ, फेरि रिसेट भइदिइरहेको छ कि। फेरि 620 किलोमिटर थियो अनि 200 चान्चुन गुडेको थियो, then after फेरि लो। हावा के अरे हावा कम गरेपछि चाहिँ मजा आउँछ क्या। नाइस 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 छ भ्यू केटा हो। यो नि त टुरु भाइब्स। म चाहिँ अस्ति नै पारीबाट तल झरेको थिएँ बिहारमा, अनि उहाँ पारीबाट जुम गर्नु मिल्दैन, नत्र जुम गरिदिन्थेँ होइन। बिहारलाई मिस गरिरहेको छु, लिनु जानुपर्छ अब, घरतिर छोडेकै भइसक्यो 2 दिन। नाइस छ बाटो, ग्राभेल हालेर जे होस् अहिले चाहिँ पर्फेक्ट भएछ क्या बाटो। अब पिच गर्ने बजेट परिरहेछ क्या अरे, पिच पनि हुन्छ चाँडै नै। यसरी बिच बिचबाट भल पनि काटेको राखेको छ होइन, त्यो भएर चाहिँ एकदमै बहुमूल्य छ। अनि अस्ति नै फेरि के भइदियो भने मेरो चाहिँ यहाँनिर आएपछि क्लचको तार चुन्ड्यो के बिहारको है, ट्याक्क तिनीहरू आएपछि म तलतिरै गएर आएको थिएँ होइन। अनि के गर्ने थाहा छ मैले, टक्क ओह्रालोमा लगेँ, क्लच तार चुन्ड्यो पनि 2 नम्बर गियर हाने स्टार्ट भयो। यो ओह्रालो फेरि गएँ, अनि त्यसपछि घुमाउन मिल्दैन, फेरि त्यो फर्केर जान मिल्दैन, रोक्नु पनि मिल्दैन। अनि यहाँ तलबाट बाटो छ क्या एउटा अप्ठ्यारो बाटो, त्यो बाटो दुई गियरसम्म चाहिँ हाने, त्यसपछि क्लच नसहित 2 3 3 4 गियरमा हान्न थालिहाल्यो नि, त्यसरी लिएर गएँ। यो बाटो चाहिँ हामी यो एबीमा दुईचोटि आयौँ है, किनेको भोलिपल्ट पनि आइसकेको थिएँ म यहाँ। त्यतिखेर चाहिँ भ्लग बनाएको थिइनँ मैले। अनि किनेको भोलिपल्टको भिडियो, सर्ट भिडियोहरू होला, वेट तिनधारे भनेर लेखेर हालेको मैले। अब हामी चाहिँ यहाँ तल गयौँ भने तिनधारे झर्ना पुग्छौँ। हामी चाहिँ यतापट्टि लाग्छौँ है। यहाँबाट एक फेरि चट्ट नजारा भ्यू देखाइदिन्छु म तपाईँहरूलाई होइन। वाउ छैन त, यहाँ पुरा घरहरू छन् है, पुरा रूपमा चाहिँ नि। म चल्ला बेच्नलाई त्यहाँसम्म पुगेको छु, पुगेँ। तल बाटो भयो, डोजर गराइराखेको रहेछ, त्यो फास्ट ट्र्याक भयो। Then after look at this view है केटा हो। ल है, सानो भिडियो खिच्यौँ र हामी लागिसकेका छौँ। बस आउँदैछ, अब हामी डेस्टिनेसन प्लेसतिर लाग्दैछौँ। ओके, ओ नाइस म्यान, नाइस छ बाटो पनि पर्फेक्ट नै छ। गाउँघरको बाटो यस्तै त नि यार केटा हो। अब यो खासमा यो भिडियो मैले अपलोड गर्नुको कारण चाहिँ के गाउँघरतिर कतिको सुटेबल छ त भन्ने कुरो हो होइन। खालि सिटी एरियाको लागि मात्रै बिजुली बाइक भनिन्छ नि, सिटी एरियालाई मात्रै होइन गाउँघरलाई पनि। तपाईँ फेरि हिँड्नुभयो कि क्या हो है? घाँस काट्न हिँड्नुभएको?
काका आउँदैछ, म आऊ भनेको छ मैले।
कसले?
मैले फोन गरेछ भर्खर।
को छ त त्यहाँ?
गोठमा। काका आउँदैछ।
ए काका भ्याइसक्नुहुन्छ होला है?
हजुर, आउँछ होला।
त्यो त बाख्रा लिएर जानुभएको रहेछ। हुन्छ, म बस्छु नि एकछिन। ए हस् हस्। ए म पनि फोन गरेर आउनुपर्ने छ, बिर्सेछु के। हस् हजुर हस्। स्याड भयो केटा हो। काका माथिबाट झर्दै हुनुहुन्छ होला, भाउजू यहाँबाट गइसक्नु भएको छ। त्यहाँ गएर गोठमा गएर एकछिन बस्नुपर्ने अवस्था आयो। र अर्को भनेको के घर गाउँतिर हिल्ली एरियातिर लाई पनि एकदमै पर्फेक्ट छ भनेर देखाउन खोजेको छु है मैले चाहिँ। नाइस। बिहारमा त कतिचोटि आयो कतिचोटि आयो यो बाटो। टिभीएस स्ट्राइकरमा पनि आयो, एक्स प्लसमा पनि आयो, अहिले स्कुटरमा नि भइरहेछ क्या। सोचेभन्दा पृथक पाएको छु क्या फेरि भन्नु चाहिँ है, जे सोचिन्थ्यो त्योभन्दा पृथक किसिमको छ। ल जाँदाखेरि नि यही बाटो जानुपर्छ कि उतातिर पहिरो गएको नि हुनसक्छ है, पानी पऱ्यो भने। आहा 68%मा छौँ हामी चाहिँ। Nice man.
नाइस। अब तपाईहरुलाई इभी स्कुटर किन्न मन छ भने चाहिँ अहिलेसम्मको पर्फर्मेन्समा चाहिँ यही किन्नु होला है। अरू मैले चलाएको छैन, अरूलाई के छ अरू के छ कस्तो छ, तर हाम्रो चाहिँ गाउँघरको लागि पनि अफरोडलाई पनि पिच रोड भनेको त कहिले काहीँ मात्र बन्ने बाटो हो, यसले पाउने भनेको प्रायः जस्तो अफरोडमै हो कुद्ने। यस्तै बाटोमा योभन्दा डेन्जर डेन्जर बाटो कुद्नुपर्छ, त्यतिसम्मको बाटोलाई पनि पर्फेक्ट नै छ। अब यो भलमा हेरौँ के हुन्छ, हाल्नै पर्ने अवस्था आयो नि त। सुन्छ छैन, छुँदैन नि दादा जथाभावी। अनि त्यसपछि यस्तो छ नजरा मौसम। औ माथि घरमा पुग्छु होला म। घर बिर्सिराखेँ कता हो भनेर। ओ स्याहार पाराले खुलेछ नि यहाँ। लटेला फेरि। ओ स्याहार छ नि, स्याहार बाटो त। बाटो एकदम स्याड भएछ। नाइस। कमिलाका तातीहरू। त्यो दुइटा जाओस् अनि जाउँ हो। बाटो भुल्छन् नि तिनीहरूले। कमिलालाई नि कुल्चिनु भएन नि भन्ने अभियानतिर लागिरहेको अवस्था केटा हो। Nice man. Phone आयो। हे यहाँ माथि जानुभयो नि, कता आइएछ है। हजुर दाइ, हजुर नमस्ते।
हेलो।
हजुर भन्नु न, म चाहिँ बाटो बिर्सेर यता आइछु, त्यहाँ माथि गएर घुमाउँछु ल फेरि। Nice nice nice. ए खोल्सोबाट चाहिँ जाउँ र के कस्तो छ हेरौँ ल, फेरि घुमाउनु पर्छ किन। यहाँबाट मान्छे हिँड्दैन जस्तो छ, बाइक त झन् के हिँड्नु। यहाँबाट घुमाउँ हामी, स्ट्रेट यता जाउँ, यस्तो घुमाइदिउँ। अब यहाँ उकालोमा गएर रोकौँ हामी। उकालोमा के कस्तो छ त, यो उकालो छ होइन, यहाँ रोकौँ। यहाँबाट जान्छ कि जाँदैन हेरौँ है त। गयो, नाइस, पर्फेक्ट छ। यो चाहिँ अघि हामी आएको पाइला, बाटोको पाइला हो है। ए नाइस। अब म चाहिँ यहीँ रोक्छु है, यहाँ रोकेर हिँडेर जानेछु है त। यहाँ चाहिँ पार्क गर्दैछु। म माथिबाट आउनुपर्ने मान्छे। ल अब बाँकी भिडियो माथि जाँदा ब्याट्री साथेन, यहीँसम्म मात्र नै भयो है त। नमस्ते एगेन है। अब चाहिँ मेरो काम सकिसकेको छ, यहाँबाट अब बिदा लिने बेला हुँदैछ र गोप्रोमा चाहिँ 13% चार्ज छ। अब कहाँसम्म रेकर्ड हुन्छ त्यहाँसम्म रेकर्ड गर्ने नै छु। पहिला चाहिँ यो भिडियो हालिदिइसकेपछि अर्को भिडियो तपाईँहरूलाई हालिदिने छु होइन। त्यत्रो ढुङ्गा पनि चिरिदिन्छ। ल हामी चाहिँ लाग्यौँ है। कस्तो छ बाटो I don't know के छ, बट I have FD Motors भन्ने जस्तै ताल पर्छ। अब यहाँ पनि काम सक्यो होइन, मोबाइल यहीँ छ। अनि then after गर्नु पर्ला। नाइस बाटो नै एकदमै नाइस छ है, रमाइलो छ यात्रा। अब के गर्नु, चार्जले चाहिँ साथ दिने भएन, नत्र त गजबै हुन्थ्यो। हेलो दिपक दाई, कहाँ पुगेर हो तपाईँ? के गर्नु लानुभयो?
पानी हेरेर
कहाँ खोलामा? किन तानेको थियो?
तान्छ यताबाट,
तानिहाल्छ नि।
बाटो अप्ठ्यारो अप्ठ्यारो छ त।
ए गजब, त्यसकै लागि भने भ्लग बनाउँदै हिँडेँ कि।
ए
अहिले लगाउनु त त्यहाँ हरिदाईकोमा पस्नुपर्ने, भ्याक्सिनै ल्याइन। तपाईँलाई नै पठाइदिनु पर्ला हेरिदिनु।
ए हुन्छ। के
के भन्नु, रेबिसको भ्याक्सिन।
कुकुरलाई?
अँ तपाईँको लागि लाउनु पर्ने होइन, जाने हो दाप्चातिर? ए ल, त्यहाँको रुख काटे हो नि होइन? रुख त काटेको छ नि त्यहाँको, त्यो पहिरो गएको थियो नि। अँ त्यहाँबाट जान्छ होला नभए। हस् हस्। डेन्जर हुन्छ यार, डेन्जर हुन्छ त्यो डबल डबल स्ट्यान्डले चाहिँ डेन्जर हुन्छ क्या, मुटु नै चसक चसक हुन्छ। ठोकिन नि जोड ठोक्यो नि धेरै ठाउँमा ठोकिसक्यो मैले चाहिँ होइन। अनि अलिकति मिलाउनु पर्ने बिर्सिरहन्छु है। यहाँ चाहिँ फेरि अर्को यहाँ भगवान् उत्पन्न भएको थियो क्या पहिला। यस्तो छ कि बाटो नै डेन्जर डेन्जरै छ, अनि अप्ठ्यारो अप्ठ्यारै छ, बट पर्फेक्ट नै छ है। ढुडाङ छोइदियो है चाहिँ। तर यो यसको चाहिँ फेरि के छ भने यिनी यस्तो यो पार्ट्सहरू चाहिँ एकदमै बलियो तरिकाले बनाएको रहेछ के, त्यो चाहिँ मलाई मन पर्यो। हतपतै फुटि नहाल्ने, मेरो दुईचोटि लडिसक्यो बाइक लड्नु चाहिँ होइन। एक फेरि त आफैले मिस्टेक गरेर लडाइदिएँ, अर्को फेरि चाहिँ एक फेरि अञ्जलीले। अनि 12 बजे निस्केको 3 बजिसक्यो, 3 घन्टा लाग्यो। माथिल्लो भेग तल्लो भेग काम सक्यो होइन। अब अर्कोपट्टि जानुपर्ने छ, अर्कोपट्टिको चाहिँ भ्लग म अहिले बनाउँदिनँ, बाइक लिन जानुपर्ने हो घरतिर। बट let's see भन्ने पाराले यस्तो भएर यस्तो रहेछ कि पुरा पानी के अरे पाइप गाडेको ठाउँ त पुरा भाँसिया रहेछ बाटो, भाँसिएर तल गएको छ तल्लो बाटो चाहिँ है। बाघ आयो भने के गर्ने केटा हो यस्तो बेला, भिडियो खिच्ने भने औ फेरि ठोकिन सक्छ है।
यहाँ अलिकति लामो भइदियो कि, अलिकति चाहिँ नि छोटो भइदियो भए ग्राउन्ड क्लियरेन्स एकदम मजा हुन्थ्यो क्या नेपाली रोडलाई। त्यो चाहिँ मोटरले गर्दाखेरि दिएन। अब यसलाई बेल्ट। हेलो, के भएछ त्यहाँ? के भएछ? पहिरो गएछ? रुख काटेछ अरे नि त। अँ, तपाईँ कहिले आएको? खै काटेर हो नि त हिजो अस्ति नै। अँ, हेरौँ, गाह्रो भयो भने फर्किने ल। अस्ति गोपाल दाले भन्दैन थियो स्कुटर झन्डै तल गएको अरे भन्नुहुन्थ्यो। ल बा जाउँ आउनु। रुख काट्यो भन्दै हो केटाहरूले, अन्तिममा रुख चाहिँ काटे खाइन रे है। स्याड भयो नि त यति भएपछि फेरि अब आधी बाटोमा आइसकेपछि फर्किनु पर्ने भयो होइन। संयोग बस काटिदिएको भए, काटिदिए भए राम्रो हुन्थ्यो। ओहो, यहाँ नि डेन्जर रहेछ, पहिरो गएको रहेछ यहाँ नै है। यता पहिरो यता भाँसेछ। Then after उचालेर लानसँग नि सम्भवै छैन। यत्रो बाटो आइसकेपछि पनि लगभग लगभग 3 किलोमिटर जति यता आइयो। नाइस म्यान, इबीलाई हेप्ने, इबीलाई हेप्ने, त्यसले चाहिँ मस्त जोगिनु हो मेरो। कहाँनिर गएको छ त रुख? यहाँसम्म ठिक छ। ए, डेन्जर पाराले खोलेको रहेछ क्या फेरि। उकालो नाइस, इजी म्यान इजी। अब गोप्रोको चार्ज सकिन लाग्यो है। अब ऊ हुन्छ होला, यहाँनिर गरेर छ कि क्या हो। बाख्रा चराउनु लानुभयो? बोको नि यहीँ छ कि के? खसी खसी नै बोका नि यहीँ छ। समात्न सकिँदैन होला है अहिले, अनुकूल समयमा पऱ्यो। ऊ त्यहाँ रहेछ। नै भोलि बिहान ल फोन गर्नु ल मलाई। हुन्छ, म त्यही हिले खोलासम्म पुगेर। ल नाइस नाइस। यहाँको रहेछ के अरे बाटो है, बाटो। ओ very good, very good, very good रहेछ यहाँ चाहिँ भने ओर्ल्यौँ।